नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी तपाईहरुलाई कोरियाको रोडहरू देखाउन चाहन्छौँ। हामी यो याङसान जाने क्रममा यहाँ चाहिँ रोडहरू देख्न सक्नुहुन्छ। कस्तो राम्रो रङले चाहिँ रङ्गीन गरिएको छ है साथीहरू। यो ठाउँमा चाहिँ माथितिर नयाँ अपार्टमेन्टहरू बनेका छन् र अन्डरग्राउन्ड पुलहरू बनेका छन् र सबै ठाउँमा क्यामेराहरू जडान गरिएको छ साथीहरू। कोरियामा यति व्यवस्थित यिनीहरूले रोडलाई एकदम व्यवस्थित सुरक्षित तरिकाले चाहिँ रोड बनाउने काम गर्दछन् र दुर्घटना पनि एकदमै कम हुने गर्छ र गन्तव्यमा छिटो पुग्ने हुन्छ। त्यसैले साथीहरू, अब यताका बाटाघाटा सबै देख्न सक्नुहुन्छ कति व्यवस्थित छन्, बोट बिरुवाहरू लगाएर हैन। ट्राफिक लाइटहरू पनि त्यस्तै व्यवस्थित छन् र रोडलाई हरेक ठाउँमा चाहिँ साइनबोर्ड लगाएर चाहिँ सुरक्षाको मापदण्डहरू लेखिएको छ। क्यामेराहरू त्यत्तिकै छन् र अपार्टमेन्ट अगाडि यस्ता ब्राकेटहरू लगाउने गरेको हुन्छ। कोरियामा धेरैजसो तपाईहरु अन्डरग्राउन्डहरू देख्न सक्नुहुन्छ, किनकि भन्दा कोरियामा सानसाना धुम्चा धुम्ची पहाडहरू धेरै भएको कारणले गर्दा कोरियामा टनेलहरू एकदमै धेरै। साथीहरू, यतिखेर हामी टनेलभित्र जाँदैछौँ। टनेल पनि कस्तो हुन्छ हेर्न सक्नुहुन्छ है। कोरियामा एकदमै धेरै मात्रामा कम्पनीहरू भेटिन्छन् साथीहरू। साना साना धुम्चा धुम्ची पहाडहरूमा चाहिँ कोरियामा एकदमै धेरै टनेल बनाउने गरिन्छ। एकतिर जाने र अर्कोतिर आउने हुन्छ साथीहरू। यहाँभित्र जस्तै हावा पास हुने सबै कुरा, लाइटहरू हैन, साइड साइडमा चाहिँ उज्यालो देखिने, धेरै रङ्गीन त गराउन मिल्दैन हैन, सानसाना टाइलहरू लगाएर सजाइएको हुन्छ। यो अलि पुरानो टनेल भएको छ भएर यस्तो देखिएको, नयाँ टनेलहरू त अझ राम्रो किसिमले चाहिँ भित्र सजाइएको हुन्छ। हामी यतिखेर चाहिँ टनेलभित्रको यात्रा तय गर्दैछौँ र हामीलाई आफ्नो गन्तव्यमा पुग्न 40देखि 50 मिनट लाग्ने गर्छ। ट्राफिक जाम कम बिहान अलि धेरै मात्रामा हुने गरेकाले 1 घन्टा पनि लाग्न सक्छ। त्यसैले साथीहरू, टनेलको बाटो यस्तो रहेको छ र यतिखेर बर्खायामको समय भएको कारणले गर्दा अहिले जताततै हरियाली छ, एकदम वातावरण पनि एकदम राम्रो छ। त्यसैले चाहिँ भ्यूहरू पनि कस्तो राम्रो सानसाना पहाडहरू देखिन्छ। आजलाई भिडियो यत्तिकै साथीहरू, धन्यवाद।